नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। राष्ट्रपतिद्वारा राष्ट्रिय चिकित्सा शिक्षा सहित 4 अध्यादेश जारी। प्रतिस्थापन विधेयक ल्याउन नसक्दा अध्यादेशकै सहारा। समानताका आधारमा पार्टी एकता चुनौतीपूर्ण रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। कार्यदलले बुझाएका एकता सम्बन्धी दस्तावेजलाई छलफल गरी अन्तिम रूप दिइने। आगामी जेठ मसान्तसम्म माइतीघर मण्डलामा प्रदर्शन गर्न छुट। सार्वजनिक कार्यक्रम तथा प्रदर्शन स्थल सम्बन्धी निर्णय असार 1 बाट मात्र लागू हुने। भारतको उत्तर प्रदेशको कुशीनगरमा रेल र स्कुल भ्यान एक आपसमा ठोक्किँदा 13 जनाको मृत्यु। चालकको लापरवाहीले दुर्घटना भएको मुख्यमन्त्री आदित्यनाथको आरोप। र आईसीसीद्वारा 104वटै सदस्य राष्ट्रलाई T20 मान्यता प्रदान गर्ने घोषणा। T20 फर्म्याटको ग्लोबल र्याङ्किङ सिस्टम चाँडै लन्च गर्ने तयारी। अब खबर विस्तारमा। प्रतिस्थापन विधेयक ल्याउन नसकेपछि सरकारले फेरि अध्यादेश ल्याएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश, राष्ट्रिय सभा निर्वाचन अध्यादेश र संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश ल्याएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले चारवटै अध्यादेश जारी गर्नुभएको छ। संसदको पहिलो बैठक सुरु भएको 60 दिनभित्र अध्यादेश पारित गरेर प्रतिस्थापन विधेयक ल्याउनुपर्छ। फागुन 21मा संसदको पहिलो बैठक बसेको थियो। यो बीचमा अध्यादेशहरू पास भयो तर प्रतिस्थापन विधेयक आउन सकेन, जुन वैशाख 19 भित्र आइसक्नुपर्छ। तर संसदको अधिवेशन तेस्रो साता मात्र बोलाउने तयारी छ। त्यसैले सरकारले फेरि अध्यादेशकै सहारा लिएको हो। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं नेकपा एमालेका पहिलो अध्यक्ष मनमोहन अधिकारीको 19औं स्मृति दिवस नेकपा एमाले विभिन्न कार्यक्रम गरी मनाएको छ। अधिकारीको 2056 साल वैशाख 13 गते चुनावी अभियानकै सिलसिलामा निधन भएको थियो। नेपालको वाम तथा प्रजातान्त्रिक आन्दोलनका पहिलो पुस्ताका शिखर पुरुष अधिकारीले नेपालको इतिहासकै स्वच्छ प्रधानमन्त्रीका रूपमा 9 महिने सरकारको नेतृत्व गर्नुभएको थियो। मनमोहन नेतृत्वको सरकारले नेपालमा पहिलो पटक सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 75 वर्ष पूरा भएका वृद्ध वृद्धालाई मासिक भत्ताको व्यवस्था गरेको थियो। यसको जस एमाले अहिलेसम्म चुनावमा लिँदै आइरहेको छ। तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादीको एकीकरण भई 2047 सालमा नेकपा एमाले निर्माण भएपछि मनमोहन एमालेको अध्यक्ष हुनुभएको थियो। उहाँ जीवन पर्यन्त एमालेको अध्यक्ष रहनुभयो। मनमोहनको निधनपछि एमाले अध्यक्ष पद खाली राखेको थियो। 2065को आठौं महाधिवेशनबाट मात्र एमाले अध्यक्षको व्यवस्था गरेको थियो। नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अधिकारीले अंग्रेज विरुद्धको भारतीय स्वतन्त्रता संग्राममा समेत भाग लिनुभएको थियो। 2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर आन्दोलनको नेतृत्व गरेका अधिकारी नेपालको पहिलो मजदुर नेता पनि हुनुहुन्छ। करिब 6 दशक नेपाल कम्युनिस्ट पार्टीको नेताका रूपमा राजनैतिक आन्दोलनको नेतृत्व गरेका अधिकारीले पटक पटक गरी करिब 17 वर्ष लामो कठोर जेल जीवन बिताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विकासका बाधकहरूलाई हटाउन प्रयासरत भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 19औं स्मृति दिवसको अवसरमा सानेपामा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकार सुशासन, पारदर्शिता र पछ्यौटीपनलाई हटाउन प्रतिबद्ध रहेको बताउनु भएको हो।
उहाँले सरकार विकासका सबै बाधकहरूलाई पन्छाउन तयार रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मनमोहन अधिकारीको जीवन अविचलित आस्थाको कठिनाईमा पनि अड्न सक्ने भएको बताउनुभयो। उहाँको नेपालमा कम्युनिस्ट आन्दोलन सुरु हुनुभन्दा अगाडिदेखि नै मनमोहन राजनैतिक गतिविधिमा संलग्न रहेको दृष्टान्त दिनुभयो। नेकपा एमाले त्यस समयमा मनमोहनको राजनैतिक उचाइको सम्मान गर्दै अध्यक्षको पद सृजना गरेको प्रधानमन्त्री ओलीले बताउनुभयो। अर्को प्रसङ्गमा बोल्दै प्रधानमन्त्री ओलीले एमाले र माओवादी केन्द्रबीचको एकता चाँडै टुङ्गिने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाम एकता जनताको साझा सम्पत्ति भएको बताउनु भएको छ। रौतहटको चन्द्रपुरमा आयोजित पार्टी कार्यकर्तालाई प्रशिक्षण दिँदै अध्यक्ष प्रचण्डले अहिले सिंगो देशले एकता चाहेको भन्दै सम्मानित, न्यायोचित र समानताका आधारमा एकता गर्न सक्छौं कि सक्दैनौं भन्ने चुनौती रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टी एकता जनताबाट अनुमोदित विषय भएको उल्लेख गर्दै यसमा विलम्ब गर्न नहुने बताउनुभयो। पार्टी एकता लामो समयदेखिको अभ्यासको परिणाम भएको बताउनुभयो। शुक्रबार दुवै पार्टीका कार्यदलले बुझाएका पार्टी एकता सम्बन्धी दस्तावेजलाई छलफल गरी अन्तिम रूप दिने अध्यक्ष प्रचण्डको भनाइ थियो। अध्यक्ष प्रचण्डले एकता भाँड्न विदेशी शक्ति केन्द्र पनि उत्तिकै रूपमा लागि परेको बताउँदै एकता प्रक्रियाको अन्तिम लडाईँमा आआफ्ना ठाउँबाट उत्रन कार्यकर्तालाई आह्वान गर्नुभयो। 33 किलो सुन र सनम शाक्य हत्या प्रकरणमा जोडेर अनुसन्धानका लागि पक्राउ गरिएका मकवानपुर प्रहरीका एसपी विकास राज खनाल सहित दुईजना सही विरुद्ध संगठित अपराध र कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले एसपी खनाल सही बालकृष्ण सञ्जेल र गजेन्द्र रावलमाथि जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। माघ 7 गते युएईबाट आएको 33 केजी सुनका मालिक गोरे भनिने चुडामणि उप्रेतीसँग प्रहरी अधिकारीको सम्बन्ध रहेको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। यही प्रकरणमा आइतबार पक्राउ परेका पूर्व डीआईजी गोविन्द निरौलामाथि पनि संगठित अपराध र कर्तव्य ज्यान अन्तर्गत मुद्दा चलाइएको छ। 33 किलो सुन प्रकरणमा गोरेका लेखापाल सनम शाक्यको हत्या भएको थियो। 33 किलो सुन प्रकरणमै महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेल हेडक्वार्टर तानिएका छन्। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 33 किलो अवैध सुन बरामदपछि भएको सनम शाक्यको हत्या प्रकरणमा मुछिएका डीएसपी सञ्जय राउत गृह मन्त्रालयको सम्पर्कमा आएका छन्। विमानस्थलबाट अवैध रूपमा बाहिरिएको 33 किलो सुन प्रकरणमा अनुसन्धानका लागि बुधबार मात्रै डीएसपी राउतलाई खोज्न प्रहरी प्रधान कार्यालयले सातै प्रदेश र 77 जिल्लाका प्रहरी कार्यालयमा सर्कुलर पठाएको थियो। सरकारले गठन गरेको छानबिन समितिको निर्देशनमा सर्कुलर जारी गरिएकै भोलिपल्ट राउत गृह मन्त्रालयको छानबिन समिति र प्रहरीको सम्पर्कमा आएका हुन्। गृह मन्त्रालयले बयानका लागि बुधबार उनलाई बोलाएको थियो, तर उनी अचानक गायब भएपछि सर्कुलर जारी गरिएको थियो। संगठित रूपमा सुन तस्करीका घटनामा उच्च प्रहरी अधिकारी मुछिएपछि तस्करीको घटना थप रहस्यमय बन्दै गएको छ। तस्करी गरी ल्याइएको 33 किलो सुन गायब भएको र एक भरिया मारिएपछि सुन तस्करी घटना रहस्यमय बन्दै गएको हो। एक रिपोर्ट।
गत फागुन 9 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरिएको तस्करीको 33 केजी सुन ओसार पसारका क्रममा हराएको थियो। त्यही सुन खोज्ने क्रममा मोरङ उर्लाबारीका सनम शाक्यको हत्या भएपछि यो प्रकरण सार्वजनिक भएको थियो। शाक्यको हत्या अनुसन्धान थालेको महानगरीय प्रहरी अपराध महाशाखाका डीएसपीको नेतृत्वको टोलीकै भूमिका शंकास्पद देखिएपछि मन्त्री परिषदले विशेष अनुसन्धान समिति गठन गर्यो। विशेष समितिको अनुसन्धानले घटनाको लहरो तान्दै जाँदा नयाँ नयाँ तथ्य खुल्न थालेको हो। मोरङ उर्लाबारीका गोरे भनिने चुडामणि उप्रेती नै पछिल्लो सुन प्रकरणका सर्वाधिक खोजीमा रहेका व्यक्ति हुन्। लामो समय दुबई बसेर फर्केका उप्रेतीले नै प्रहरीका उच्च पदस्थ अधिकारी र विमानस्थलका कर्मचारी हातमा लिएर संगठित रूपमा सुन तस्करी चलाएको अनुसन्धान अधिकारीहरूको बुझाइ छ। संगठित समूह नै बनाएर गोरेले सुन तस्करीलाई निरन्तरता दिइरहेका थिए, जसमा उनले आफू र आफू निकटका प्रहरी उच्च पदस्थ अधिकारी र सुन व्यवसायीलाई समेत साथमा लिएका थिए। सुन तस्करीको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार उप्रेती प्रहरीका निम्ति सुराकीको भूमिकामा समेत थिए। उनले विमानस्थल हुँदै बाहिरिने एकाध केजी सुनको केही सूचना समेत प्रहरीलाई दिने गरेका थिए। त्यसैले उनको अनुसन्धानमा संलग्न प्रहरीको एउटा तब्कासँग राम्रो सम्पर्क थियो। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा गठित 9 सदस्यीय विशेष अनुसन्धान समितिले अहिलेसम्म 20 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ परेकामा प्रहरीका 2 बहालवाला र 1 पूर्व अधिकारी समेत छन्। समितिकै निर्देशनमा प्रहरीले चैत अन्तिम साता तस्करीको सुन कारोबारमा संलग्न भन्दै आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र शाक्य, जय मातादी गोल्ड्सका सञ्चालक पवन अग्रवाल, थाई एयरका कर्मचारी राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ, बालकृष्ण श्रेष्ठ, कपिल राजपुरी, गोपाल कुमार श्रेष्ठ, दोराम खत्री लगायतलाई पक्राउ गरेको थियो। समितिले 11 वैशाखमा मकवानपुरका प्रहरी प्रमुख एसपी विकास राज खनाललाई बयानपछि नियन्त्रणमा लियो भने सोही दिन इटहरीमा कार्यरत डीएसपी सञ्जय राउतको बयान लियो। उच्च प्रहरी अधिकारी सहित 25 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको विशेष समितिले घटनाको लहरो तान्दै जाँदा संगठित तस्करीको जालो क्रमशः खुल्दै गएको छ। समितिले 10 वैशाखमा महानगरीय प्रहरी अपराध महाशाखामा कार्यरत सही गजेन्द्र रावललाई बयानपछि नियन्त्रणमा लियो भने 9 वैशाखमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काम गरेका पूर्व डीआईजी गोविन्द निरौलालाई समेत बयानपछि नियन्त्रणमा लिएको छ। समितिले तस्करीको सुन ओसार पसारमा प्रत्यक्ष रूपमा संलग्न र सहयोगी भूमिकामा रहेकाहरूको लामो सूची तयार पारेको छ। समितिले तस्करीका मुख्य नायिके गोरेसँग सम्पर्कमा रहेकाहरूलाई पहिलो सूचीमा राखेको छ। सेटिङमा सहजै विमानस्थलबाट बाहिरिएको तस्करीको 33 केजी सुनबारे त्यति बेला मात्रै चर्चा भयो जब 14 फागुनमा काठमाडौँको गौरीघाटबाट हराएका सनम शाक्यलाई सुन तस्करीकै समूहले हत्या गरेको तथ्य खुल्यो। विराटनगर महानगरपालिका 3 का टेकराज मल्लले चलाएको स्कर्पियो गाडी जाँच गर्दा डिकीभित्र शाक्यको शव फेला परेको र उनको मृत्यु निर्घात कुटपिट र करेन्टबाट भएको महाशाखाले विज्ञप्ति मार्फत सार्वजनिक गरेको थियो। 29 फागुनमा उर्लाबारीका स्थानीयले शाक्य हत्या घटनाको छानबिन हुनुपर्ने भन्दै संघर्ष समिति गठन गरेका थिए। त्यस लगत्तै मन्त्री परिषदले विशेष अनुसन्धान समिति गठन गरेको थियो। समितिले महाशाखाको टोली आफू तालुकदार निकाय महानगरीय प्रहरी कार्यालयलाई जानकारी नगराई कार्यक्षेत्रभन्दा बाहिर गएर काम गरेको, महाशाखाका सही बालकृष्ण सञ्जेल र गोरे लामो समयदेखि सम्पर्कमा रहेको, उनकै सूचनाका आधारमा गोरे भागेको आशंका गर्दै डीएसपी केसी सही सञ्जेल सहित महाशाखाका प्रमुख एसएसपी दिवेश लोहनीलाई जिम्मेवारी मुक्त गर्दै हेडक्वार्टर तान्न निर्देशन दियो। सुन तस्करीको यही संगठित ब्याजबारे चाल पाएरै 19 चैतमा गृह मन्त्रालयमा आयोजित गृह प्रशासन सुधार मार्गचित्र सार्वजनिक गर्दै गृहमन्त्री रामबहादुर थापाले विमानस्थलबाट संगठित रूपमा टनका टन सुन तस्करी भइरहेको बताएका थिए। 2073 पुस 21 गते विमानस्थलबाट बाहिरिएको 33 किलो सुन प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले मुद्दा चलाएका 33 मध्ये 20 जना सामान्य धरौटी बुझाएर छुटिसकेका छन्। महानगरीय अपराध महाशाखाले 88 केजी सुन तस्करीको अभियोगमा प्रमुख योजनाकार भनिने रसुवाका काङ्ग्रेस नेता मानबहादुर तामाङसहित 11 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाएको थियो, जसमा काठमाडौँका 5 जना सुनचाँदी व्यवसायी र गाडीका 3 चालक समेत थिए। तर अदालतबाट धरौटी बुझाएर चालक बाहेक सबै छुटिसकेका छन्। गायब भएको 33 किलो सुनकाण्डमा अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको छ। शाक्यको हत्या थाई एयरवेजका प्राविधिक सानो वनको विमानस्थलभित्रै गुड्दै गरेको ट्र्याक्टरमा ठोकिएर मृत्यु र विमानस्थल लोडरका रूपमा कार्यरत प्रेमलाल चौधरीद्वारा महानगरीय प्रहरी वृत्त अनामनगरको थुनुवा कक्षमा पासो लगाई आत्महत्या गरेको भनिएको छ। अब अरू मारिएलान् कि नमारी घटनामा संलग्नहरू सबै कानुनी दायरामा आउलान्, त्यो भने हेर्न बाँकी नै छ।
नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले अपराध नियन्त्रण संगठनको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै महानिरीक्षक खनालले अपराध नियन्त्रणका लागि कुनै कसर बाँकी नराखी काम गर्न सबै मातहत कार्यालयमा निर्देशन दिइएको बताउनुभयो। खनालले अपराध नियन्त्रणका लागि काम भइरहेको भन्दै अपराध नियन्त्रणमा नलागी अपराधीसँगै मिल्ने प्रहरी संगठनभित्रको किरा भएको टिप्पणी गर्नुभयो। उहाँले प्रहरी संगठनमा बसेका केही नालायक सदस्यहरूले गर्ने कामले संगठनको आलोचना हुने गरेको भन्दै त्यस्ता किरालाई हटाइने बताउनुभयो। प्रहरीको दरबन्दी कम रहेको भन्दै उहाँले मौजुदालाई उच्चतम प्रयोग गरेर शान्ति सुरक्षा र अपराध नियन्त्रणमा प्रहरी जुटिरहेको बताउनुभयो। संघीय प्रहरी ऐन बन्दै गरेको भन्दै उहाँले ऐन आएपछि प्रदेश कार्यालयहरू स्थापना हुने र ऐनले निर्दिष्ट गरे अनुसार काम अगाडि बढाइने बताउनुभयो। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष 2074-75 को तेस्रो चौमासिक बजेट संसदमा प्रस्तुत गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बिहिबार संसदमा 1 अर्ब 2 करोड 5 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। चालुतर्फ 43 करोड 84 लाख 3 हजार र पुँजीगततर्फ 58 करोड 20 लाख 97 हजार रहेको छ। उक्त बजेट तथा कार्यक्रममा कर्णालीको समृद्धिका लागि ठूल्ठूला महत्वाकांक्षी योजना सहित बजेट विनियोजन गरिएको छ। बजेटमा पर्यटन प्रवर्धन, स्वास्थ्य, कृषि, जडीबुटी, भ्रष्टाचार नियन्त्रण लगायतका विषयलाई बढी प्राथमिकतामा राखिएको छ। बजेटको नीति तथा कार्यक्रममा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन गरिने, सबै स्थानीय तहमा सडक पुग्ने गरी सम्भाव्यता अध्ययन गर्ने, लुम्बिनी रारा सडकको स्तरोन्नति गर्ने, स्थानीय तहका मुकामदेखि जिल्ला सदरमुकामसम्म सडक सञ्जाल जोड्न सम्भाव्यता अध्ययन गर्ने लगायतका विषयहरू समावेश गरिएको छ। यातायात तथा पर्यटनतर्फ सुर्खेतदेखि जुम्लासम्म केबुल कार निर्माणका लागि सम्भाव्यता अध्ययन, नदी नियन्त्रण तथा तटबन्ध निर्माण, विमानस्थल नभएको प्रदेशभित्रका जिल्लाहरूमा विमानस्थल बनाउनका लागि सम्भाव्यता अध्ययन गर्ने लगायतका क्षेत्रमा बजेट खर्च गरिने कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। जलविद्युततर्फ कर्णाली जलविद्युत कम्पनी खडा गर्ने, कर्णाली उज्यालो अभियानलाई अगाडि बढाउने लगायतका योजना बजेटमा समावेश गरिएको छ। शिक्षातर्फ हिउँदको समयमा हिमाली जिल्लामा घुम्ती विद्यालय सञ्चालन गर्न सम्भाव्यता अध्ययन गर्ने, सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गर्न अभियान चलाउने, शहीदका छोराछोरीलाई उच्च शिक्षा अध्ययन गर्ने बेलासम्म छात्रवृत्ति वा पढाइ खर्च दिने, प्रादेशिक शिक्षक सेवा आयोग गठन गर्ने, 5 वर्षभित्र कर्णाली प्रदेशलाई साक्षर अभियानका रूपमा चिनाउने योजना पनि बजेटमा समावेश छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। राष्ट्रपतिद्वारा राष्ट्रिय चिकित्सा शिक्षा सहित 4 अध्यादेश जारी। प्रतिस्थापन विधेयक ल्याउन नसक्दा अध्यादेशकै सहारा। समानताका आधारमा पार्टी एकता चुनौतीपूर्ण रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। कार्यदलले बुझाएका एकता सम्बन्धी दस्तावेजलाई छलफल गरी अन्तिम रूप दिइने। आगामी जेठ मसान्तसम्म माइतीघर मण्डलामा प्रदर्शन गर्न छुट। सार्वजनिक कार्यक्रम तथा प्रदर्शन स्थल सम्बन्धी निर्णय असार 1बाट मात्र लागू हुने। भारतको उत्तर प्रदेशको कुशीनगरमा रेल र स्कुल भ्यान एक आपसमा ठोक्किँदा 13 जनाको मृत्यु। चालकको लापरवाहीले दुर्घटना भएको मुख्यमन्त्री आदित्यनाथको आरोप। र आईसीसीद्वारा 104वटै सदस्य राष्ट्रलाई T20 मान्यता प्रदान गर्ने घोषणा। T20 फर्म्याटको ग्लोबल र्याङ्किङ सिस्टम चाँडै लन्च गर्ने तयारी। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश खारेजीको माग गर्दै राजधानीको खुला मञ्चमा मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चाका विजय थापाले आमरण अनसन सुरु गर्नुभएको छ।
बिहिबार दिउँसो आमरण अनसन सुरु गर्दै थापाले डाक्टर गोविन्द केसी र नेपाल सरकारबीच भएका सबै सम्झौता खारेज नभएसम्म अनसन जारी राख्ने बताउनुभयो।
र यो चाहिँ हामी कुनै पनि हालतमा यसलाई अगाडि बढ्न दिनुहुन्न, अब यसलाई जारी गर्न दिनुहुन्न, खारेज गर्नैपर्छ भन्ने हो हाम्रो पहिलो माग। त्योभन्दा बाहेक पनि हाम्रा 7वटा अरू पनि बुँदाहरू छन् होइन। जस्तै तपाईँलाई बुँदागत रूपमा भनौँ, जस्तै चिकित्सा एक नम्बरैबाट भनौँ, जम्मा 8वटा बुँदामा नेपालमा चिकित्सा शास्त्रको अध्ययन अध्यापन क्षेत्रमा कायम सिन्डिकेट प्रथा खारिज गरियोस् भन्ने हो एक नम्बरमा।
विभिन्न 8 बुँदे मागसहित सुरु गरिएको अनसनमा चिकित्सा शास्त्रको अध्ययन अध्यापनमा सिन्डिकेट कायम रहेकाले सो प्रथा खारेज गर्न भनिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मेडिकल विश्वविद्यालयका रूपमा परिणत गर्नुपर्ने, नेपाली विद्यार्थीलाई विदेश पठाउने कन्सल्टेन्सीहरू तत्काल बन्द गराउनुपर्ने, आईओएमका डिन डाक्टर जगदीश अग्रवाललाई तत्काल पदमुक्त गरी कारवाही गर्नुपर्ने लगायतका माग अनसनकर्ताको रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी जेठ मसान्तसम्म माइतीघर मण्डलामा प्रदर्शन गर्न छुट दिएको छ। जिल्ला प्रशासन कार्यालयले वैशाख 2 गते सूचना निकालेर सार्वजनिक कार्यक्रम तथा प्रदर्शनका लागि 6 स्थान तोकेको थियो। यसअनुसार वैशाख 16बाट माइतीघर मण्डला, रत्न पार्क लगायतका स्थानमा सार्वजनिक कार्यक्रम वा प्रदर्शन गर्न पाइने थिएन। स्थानीय प्रशासनको निर्णयको डाक्टर गोविन्द केसी, विवेकशील साझा पार्टी, नेपाल विद्यार्थी संघ लगायतले विरोध गरेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार सूचना निकालेर तयारी गर्न समय चाहिएको भन्दै सार्वजनिक कार्यक्रम तथा प्रदर्शन स्थल सम्बन्धी निर्णय असार 1बाट मात्र लागू हुने बताएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा अहिलेसम्म 50वटा मुद्दा मात्र फर्छ्यौट भएको छ। सर्वोच्च अदालतका प्रवक्ता नारायण प्रसाद पन्थीले संविधानमा भएका व्यवस्था सम्बन्धी विवादमा अहिलेसम्म 265 मुद्दामा इजलासमा 50वटा मात्र मुद्दा फर्स्यौट भएको जानकारी दिनुभयो। ती मुद्दा विक्रम सम्वत 2066 देखिका हुन्। उहाँले हप्तामा 2 दिन मात्र संवैधानिक इजलासमा परेका मुद्दा भएकाले धेरै फर्स्यौट गर्न नसकिएको जानकारी दिनुभयो। संवैधानिक इजलास बुधबार र शुक्रबार मात्र न्यायाधीशले हेर्ने गरेका छन्। अहिले सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, ओम प्रकाश मिश्र, चोलेन्द्र शमशेर राणा, दीपकुमार कार्की र केदार प्रसाद चालिसेले हेर्ने गर्नुभएको छ। 2072 सालको संविधानको धारा 137ले संवैधानिक इजलासको प्रावधान राखेको छ। संवैधानिक इजलासमा संविधानसँग बाँधिएका रिट निवेदन, संघ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तहबीचको संविधानका अधिकारबारे उठेका विवाद तथा संसदका सदस्यको योग्यताबारे उठेका विवाद सम्बन्धी मुद्दा हेर्ने गरिन्छ। विक्रम सम्वत 2072 को संविधान गठन हुनुभन्दा पहिले सर्वोच्चमा विशेष इजलासले संविधान सम्बन्धी उठेका विषय हेर्ने गर्दथ्यो। गृह मन्त्रालयले एकै पटक ठूलो संख्यामा प्रमुख जिल्ला अधिकारीलाई सरुवा गरेको छ। सहसचिव र उपसचिवको सरुवा गर्दा 35 जिल्लाका प्रमुख जिल्ला अधिकारी फेरिएका छन्। गृहले उपसचिवले नेतृत्व गरेका 15 र सहसचिवले नेतृत्व गरेका 20 जिल्लाका प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको हो। यस्तै अन्य सहसचिव र उपसचिवहरूलाई मन्त्रालय अन्तर्गतका महाशाखा, शाखा र विभागमा सरुवा गरेको छ। अब पालो आर्थिक खबरको। नेपाल बैंक लिमिटेडले चालु आर्थिक वर्षका सुरुका 9 महिनामा 2 अर्ब 56 करोड 77 लाख खुद नाफा कमाएको छ। बैंकको खुद मुनाफा गत वर्षको यही अवधिको तुलनामा 2.06% बढी हो। यस अवधिमा बैंकको निक्षेप 90 अर्ब 81 करोड र कर्जा 79 अर्ब 71 करोड रुपैयाँ पुगेको छ। बैंकको कुल भाका नागेको कर्जा अनुपात 2.91% रहेको छ। यस अवधिमा सञ्चालन मुनाफा 3 अर्ब 12 करोड रहेको बैंकले जनाएको छ।
बैंकले 3 महिनाभित्र देशका 27 ठाउँमा शाखा खोल्ने तयारी गरेको पनि जनाएको छ। अहिले 54 जिल्लाका 136 शाखा, 11 एक्सटेन्सन काउन्टर र 71वटा एटिएम रहेको नेपाल बैंकका 12 लाख ग्राहक छन्। शेयर बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। लगातार घट्दै गएको बजार बिहिबार 29.25 अङ्कले ओह्रालो लागेर नेप्से परिसूचक 1357 बिन्दुमा आइपुगेको हो। यस्तै क वर्गका कम्पनीको शेयर मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 6.06 बिन्दुले कमी आई 287.06 बिन्दुमा आइपुगेको छ। कुल 159 कम्पनीको 13,38,737 किता सेयर 63,84,43,363 मूल्यमा खरिद बिक्री भएको स्टकले जनाएको छ। स्टकका अनुसार बैंकिङ 21.42, होटल 47.9, विकास बैंक 34.75, जलविद्युत 46.68, फाइनान्स 11.61, बिमा 231.12, उत्पादन 37.41, अन्य 12.54 र माइक्रो फाइनान्स समूह 43.26 अङ्कले ओह्रालो लागेको थियो। साताको पहिलो दिन गत आइतबार 50 अङ्कले बढेको बजार त्यसपछि भने लगातार ओह्रालो लाग्दै कारोबार बन्द भएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। भारतको उत्तर प्रदेशको कुशीनगरमा रेल र स्कुल भ्यान एक आपसमा ठोकिँदा 13 जना विद्यार्थीको मृत्यु भएको छ। दुर्घटनामा अन्य 8 जना विद्यार्थी गम्भीर घाइते भएका छन्। भ्यानमा 25 जना विद्यार्थी रहेका थिए। मानवरहित रेलवे क्रसिङ पार गर्ने क्रममा बसका चालकले रेलको आवाज नसुनेकाले दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दुर्घटनास्थल पुगेका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले चालकको गम्भीर लापरवाहीले गर्दा दुर्घटना भएको बताएका छन्। चालकले गाडी चलाउँदा कानमा इयरफोन लगाएको बताउँदै उनको उमेरलाई लिएर पनि अनेकौं प्रश्न उठाइएको छ। मुख्यमन्त्री योगीले दोषीमाथि कडा कारवाही हुने प्रतिबद्धता व्यक्त गरेका छन्। घटनास्थलमा रहेका केही प्रत्यक्षदर्शीका अनुसार एकजना व्यक्तिले स्कुलको भ्यानका चालकलाई रेल आइरहेको चेतावनी दिए पनि चालकले बेवास्ता गर्दा दुर्घटना हुन गएको बताएका छन्। उत्तर प्रदेशमा यसअघि पनि चालककै लापरवाहीले गर्दा यस्ता घटना धेरै हुने गरेका छन्। यसअघि अघिल्लो हप्ता मात्रै विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 24 जना विद्यार्थीको मृत्यु भएको थियो। बारम्बार मिसाइल परीक्षण गरेर विश्वलाई नै डर देखाउने उत्तर कोरियाले गत साता एकाएक आणविक र अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण रोक्ने घोषणा गरेको छ। मिसाइल परीक्षण रोक्ने घोषणाले विश्व समुदायले उत्तर कोरियाको प्रशंसा गरेका छन्। उत्तर कोरियाले आणविक केन्द्रमा आएको समस्याले कि राम्रै मनसायले एकाएक मिसाइल परीक्षण रोक्ने घोषणा गर्यो त? एक रिपोर्ट।
चिनिया भूगर्भविदहरूले गरेको अध्ययनले उत्तर कोरियाको मुख्य आणविक केन्द्रमाथि रहेको पहाड विस्फोटको असरले केन्द्रमाथि भत्किएको छ। यो कारणले यहाँ थप परीक्षण गर्न असुरक्षित हुनुका साथै उक्त दुर्घटनामा परमाणु विकिरण चुहिएको हुन सक्ने तथ्यहरू बाहिर आएका छन्। चीनको युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीका वैज्ञानिकहरूले गरेको अध्ययनले यो कुरा पत्ता लगाएको हो। यो कुरा सार्वजनिक भएपछि उत्तर कोरियाली राष्ट्रपतिले हालसालै आफ्नो देशको आणविक परीक्षण कार्यक्रम रोक्ने घोषणाको कारणमा पनि प्रकाश परेको जस्तो देखिन्छ। आणविक विस्फोटले अत्याधिक ठूलो मात्रामा ताप र ऊर्जा उत्सर्जित गर्छ र सेप्टेम्बरमा उत्तर कोरियाले गरेको सबैभन्दा ठूलो परीक्षणले केन्द्र अस्थिर भएको विश्वास गरिएको थियो। चीनको यो अध्ययनका लागि सेप्टेम्बर 3 मा भएको परीक्षण लगत्तै लिएको तथ्याङ्कहरू प्रयोग गरिएको थियो। परीक्षणले गर्दा त्यसको केही हप्ताहरूसम्म 4 भूकम्पहरू गएका थिए। यसले उत्सर्जित गरेको ऊर्जा 100 किलोटन TNT मानिएको छ। अमेरिकाले सन् 1945मा जापानको हिरोशिमामा पड्काएको अणु बलले 15 किलोटन ऊर्जा उत्सर्जित गरेको थियो।
चीनका वैज्ञानिकहरूले प्रकाशित गरेका लेखमा उक्त विस्फोटकको 8.5 मिनेटमा आएको पहिलो भूकम्प आणविक परीक्षण केन्द्रमा भएको क्षतिले निम्त्याएको देखिएको छ। अध्ययनले मन्टप्सनमा रहेको उत्तर कोरियाली आणविक परीक्षण केन्द्र भत्किएको देखाएकाले त्यो विनाशका कारण त्यो केन्द्रबाट कुनै आणविक तत्त्वको चुहावट भएको छ कि भन्ने थप निगरानी गर्नुपर्ने आवश्यक देखिएको लेखकले उल्लेख गरेका छन्। उत्तर कोरियाको आणविक परीक्षणमा बेइजिङको विशेष चासो रहेको छ। किल्जु सहर नजिक रहेको त्यो केन्द्र चीनको सिमाना भन्दा 100 किलोमिटर मात्र टाढा रहेको छ। उत्तर कोरियाली आणविक परीक्षणले चीनका सिमाना नजिक रहेका सहरहरूमा भूकम्पीय धक्का महसुस गरिएको थियो। यसका कारणले स्कुल र कार्यालयहरू बिदा दिइएको थियो। यो घटनाले गर्दा निस्किएका विकिरणहरू हावाले उडाएर ल्याउने हो कि भन्ने डर पनि बढेको थियो। यही कारणले चीनमा उसको छिमेकी देशको कार्यप्रति आलोचना भएको थियो। चिनिया निकायहरूले भने परीक्षणबाट तिनले कुनै विकिरण नभेटेको बताएका थिए। चीन र उत्तर कोरियाको सम्बन्धमा केही वर्षदेखि चिसोपना बढेको छ। हुन त किमले अघिल्लो महिना चीनको बहुप्रतीक्षित भ्रमण गरेका थिए, तर चीनले अहिले पनि उत्तर कोरियामा संयुक्त राष्ट्रसंघले लगाएको व्यापार नाकाबन्दी कार्यान्वयन गरिरहेको छ। यसका कारणले यी दुई देशबीचको व्यापारमा 905 ले कमी आएको छ। सियोल नेसनल युनिभर्सिटीमा आणविक इन्जिनियरिङका प्राध्यापक रहेका कुन युल सुहले अघिल्लो वर्ष थप परीक्षणले त्यो केन्द्रभन्दा 100 किलोमिटर टाढा रहेको पोक्टु पहाडमा ज्वालामुखी विस्फोट निम्त्याउन सक्ने चेतावनी दिएका थिए। शनिबार उत्तर कोरियाले आफ्नो परीक्षण केन्द्र बन्द गर्ने र आणविक र अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण रोक्ने घोषणा गरेको थियो। यो कदमलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठूलो प्रगति भनेर स्वागत गरेका थिए। यो कदम उनी र किम बीचमा गरिने भनिने वार्ता नजिक आइरहँदा उठाइएको छ। तथापि उत्तर कोरियाले आणविक हतियार त्याग्ने र मिसाइल उत्पादन कम गर्ने र त्यससँग सम्बन्धित उपकरण निर्माण बन्द गर्ने भनेको छैन।
अमेरिकाको 3 दिने भ्रमणका क्रममा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले उग्र राष्ट्रवाद र पृथकतावादले कसैको भलो नहुने बताएका छन्। अमेरिकी संसदको संयुक्त सत्रलाई सम्बोधन गर्दै म्याक्रोनले उग्र राष्ट्रवाद र पृथकतावादको चिन्तनले विश्व समृद्धिको चाहनामा ठेस पुर्याउने बताएका हुन्। त्यसो त उनको यो भनाइलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिकी पहिलो नीतिमाथिको टिप्पणीको रूपमा व्याख्या गरिएको छ। यद्यपि यी दुई नेताबीचको सम्बन्ध भने मजबुत नै छ, तर म्याक्रोनको यो भाषणले पर्यावरण र इरानसँग भएको आणविक सम्झौताका विषयमा अमेरिकी धारणाप्रति फ्रान्सको असहमति रहेको देखिएको छ। अब पालो खेल खबरको। इन्टरनेसनल क्रिकेट काउन्सिल आईसीसीले आफ्नो 104वटै सदस्य राष्ट्रलाई T20 मान्यता प्रदान गर्ने घोषणा गरेको छ। भारतको कोलकातामा भएको आईसीसी बोर्ड बैठकको अन्तिम दिन बिहिबार पत्रकार सम्मेलनमा उक्त निर्णय भएको आईसीसीले जनाएको छ। महिला र पुरुषको T20 फर्म्याटलाई ग्लोबलाइजेसन गर्ने बृहत उद्देश्यका साथ आईसीसीले यस्तो कदम चालेको जनाएको छ। यस्तै रिचर्डसनले अब T20 फर्म्याटको ग्लोबल र्याङ्किङ सिस्टममा समेत चाँडै नै लन्च गर्ने बताएका छन्। अहिले आईसीसीको 18 मेम्बर राष्ट्रसँग T20को मान्यता छ, जसमा 12 फुल मेम्बरसँगै Netherlands, Scotland, Nepal, UAE, Hong Kong र ओमान छन्। यस्तै आईसीसी च्याम्पियनसिप ट्रफीको सट्टामा सन् 2021मा पनि T20 world cup गर्ने निर्णय आईसीसी बोर्ड बैठकले गरेको छ। आईसीसीका media and communication head Sami ul हसनले सन् 2019देखि 2023सम्मको फ्युचर टुर प्रोग्राम FTP अन्तर्गत वर्ल्ड टेस्ट च्याम्पियनसिप सन् 2021 र 2023मा हुने जानकारी गराएका छन्। यस्तै आईसीसीको बोर्ड मिटिङले निलम्बनमा परेको नेपाल क्रिकेट संघ क्यान वर्तमान अवस्थाबारे अपडेट प्राप्त गरेको र एडभाइजरी कमिटिले बनाएको विधान क्यानको विशेष साधारण सभाले पारित गरेको उल्लेख गरेको छ। आईसीसीले अब क्यानको पुनः स्थापना हुनका लागि नयाँ संशोधित विधान अनुसार निर्वाचन हुनुपर्ने जनाएको छ। अब बाँकी खेल प्रसङ्ग।
मनमोहन मेमोरियल अन्डर 16 क्रिकेट प्रतियोगिता बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। प्रतियोगिताको पहिलो खेलमा प्रदेश नम्बर 3 ले प्रदेश नम्बर 1 लाई 2 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको खेलमा प्रदेश नम्बर 1 ले दिएको 120 रनको लक्ष्य प्रदेश 3 ले 28 ओभरमा 8 विकेट गुमाएर भेट्टायो। प्रदेश 3 का लागि सुशान्त कार्कीले सर्वाधिक 32 रनको योगदान दिए भने अशोक पौडेलले 24 रन बनाए। त्यस्तै सम्भव श्रेष्ठ 12 र आशिष भट्टराई 10 रनमा आउट हुँदा अभिषेक बस्नेतले अभिजित 19 रन बनाए। बलिङतर्फ विपिन महतो र समीर तिमल्सिनाले समान 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 30 ओभरमा 6 विकेट गुमाएर 119 रन बनाएको थियो। निकै कमजोर सुरुवात गरेको प्रदेश 1 का विवेक मेहता र दिपेश कणेलले सातौं विकेटका लागि 60 रनको अभिजित साझेदारी गर्दै सम्मानजनक योगफलमा पुर्याएका थिए। मेहताले 56 रनको अर्धशतकीय पारी खेल्दा कणेल 24 रनमा अभिजित रहे। अन्डर 16 राष्ट्रिय टोलीका बलर प्रतीश जीसीले पहिलो ओभरमै 2 विकेट लिएर प्रदेश 1 को इनिङ धराशायी बनाएका थिए। टिमको स्कोर 14 हुँदा प्रदेश 1 ले सुरुवाती 5 विकेट गुमाइसकेको थियो। प्रतीशले 6 ओभरमा 1 मेडन राख्दै मात्र 11 रन खर्चेर 4 विकेट लिएका थिए। उनी खेलको म्यान अफ the match समेत चुनिए। सङ्घीय संरचना अनुसार पहिलोपटक खेलाइएको प्रतियोगिता अन्तर्गत शुक्रबार हुने दुई खेलहरूमा प्रदेश नम्बर 4 र प्रदेश नम्बर 2 तथा प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 बीच प्रतिस्पर्धा हुनेछ। पहिलोपटक सेतो जर्सी र रातो बलमा खेलाइएको प्रतियोगिताको उद्घाटन सङ्घीय सांसद तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, क्यानका पूर्व अध्यक्ष विनयराज पाण्डे लगायतले गरेका थिए। युरोपेली च्याम्पियन्स लिगको सेमिफाइनलको पहिलो लेगमा जित हात पार्दै रियल मड्रिडले फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। बायर्न म्युनिखको मैदानमा मार्को एसेन्सियोको गोल निर्णायक बन्दा रियलले 2-1 को महत्त्वपूर्ण अवे जित हात पारेको हो। 28औं मिनेटमा जोसुवा किम्चिचले गोल गर्दै घरेलु टिमलाई अग्रता दिलाएका थिए, तर 44औं मिनेटमा मार्सेलोले डेनियल कार्बाजलको पासमा गोल गर्दै खेल बराबरीमा पुर्याए। 57औं मिनेटमा मार्को एसेन्सियोले गोल गरेपछि रियल मड्रिडले अग्रता लियो। 71औं मिनेटमा रोनाल्डोले उत्कृष्ट गोल गरे पनि रेफ्रीले ह्यान्डबलको इसारा गरेपछि रियलले अग्रता बढाउने मौका गुमायो। अधिकांश समय बल आफ्नो नियन्त्रणमा लिए पनि बायर्नले गोल गर्न सकेन र घरेलु मैदानमा पराजय बेहोर्यो। यसअघि सेमिफाइनलकै पहिलो लेगमा इङ्ग्लिस क्लब लिभरपुलले इटालियन क्लब रोमालाई 5-2 गोल अन्तरले हराएको थियो।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। राष्ट्रपतिद्वारा राष्ट्रिय चिकित्सा शिक्षा सहित 4 अध्यादेश जारी। प्रतिस्थापन विधेयक ल्याउन नसक्दा अध्यादेशकै सहारा। समानताका आधारमा पार्टी एकता चुनौतीपूर्ण रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। कार्यदलले बुझाएका एकता सम्बन्धी दस्तावेजलाई छलफल गरी अन्तिम रूप दिइने। आगामी जेठ मसान्तसम्म माइतीघर मण्डलामा प्रदर्शन गर्न छुट। सार्वजनिक कार्यक्रम तथा प्रदर्शन स्थल सम्बन्धी निर्णय असार 1बाट मात्र लागू हुने। भारतको उत्तर प्रदेशको कुशीनगरमा रेल र स्कुल भ्यान एक आपसमा ठोकिँदा 13 जनाको मृत्यु। चालकको लापरवाहीले दुर्घटना भएको मुख्यमन्त्री आदित्यनाथको आरोप। र आइसिसीद्वारा 104वटै सदस्य राष्ट्रलाई T20 मान्यता प्रदान गर्ने घोषणा। T20 फर्म्याटको ग्लोबल र्याङ्किङ सिस्टम चाँडै लन्च गर्ने तयारी। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।